के छ मेरा घुम्ने दाजुभाइ दिदीबहिनीहरू, के छ मेरो गाउँले दाजुभाइ दिदीबहिनीहरू, सबैलाई एकदम मुटुदेखि नै स्वागत गर्न चाहन्छु भन्दै भन्दै अहिले म खेतमा जाँदैछु कि कसैले अब अस्तिदेखि चाहिँ हामीले कुर्न थालेका छौँ होइन। त्यो चाहिँ माथि डाँडाहरूको घर हो। यहाँ एकजना आमै थियो कि त्यहाँदेखि मलाई के के भन्दै थिइन्, होइन यो अन्तरेले बिहे गरेर त के हो, त्यहाँ घरमा निस्किँदा पनि निस्किँदैन भनेर के के भन्दै थिइन्। तर म चाहिँ अझै भर्खर जाँदैछु हल्लिँदै हल्लिँदै। ओह, उकालो बाटो के गर्नुमा आफ्नो गाउँघरमा यस्तै उकालो बाटो गर्नुपर्छ, सास सास स्यासा र सुसु हुन्छ होइन गाइस, गाह्रो हुन्छ। अनि अब गाह्रो भएपछि अब एउटा भटभटे किन्नु पर्ने, अब के गर्नु, पैसा पनि छैन। एउटा भटभटे फटक फटक कान बटार्दाखेरि कान बटार्दै चाहिँ हे हे हुर्रे हुर्रे हे हे हुर्रे हुर्रे गर्दै टक्कसँगले लान भन्थ्यो। अब खेतमै अब टक्कसँगले अब लगेर चाहिँ खेतमा अब टक्क ठुलो गरेरमा ल्यान्डिङ गर्न पाएदेखि एकदम गाह्रो सजिलो हुन्थ्यो। यहाँ तल एकजना आन्टी हुनुहुन्छ कि हिजो अस्ति चिरञ्जीवी अङ्कलले बिहे गर्नुभएको आन्टी हुनुहुन्थ्यो, यसरी हेर्दै हुनुहुन्थ्यो, यसरी हेर्दै हुनुहुन्थ्यो। अनि ल मलाई त कस्तो लाज भयो कि मा सोच्नु होला त्यो मान्छे त खत्रै हो कि क्या भ्लग गर्दै हिँड्दो रहेछ भन्नुहुन्थ्यो। म चाहिँ अब खतरा भन्दा नि अब गाउँको चाहिँ अब नम्बर वानमै पर्ने गर्ने दिन थालिसकेको छु। किन भन्नुहुन्छ भन्दाखेरि म चाहिँ हाम्रो चाहिँ नि मेरो सुटुको अन्तरे छोरो हो कि, हाम्रो सुटुको अन्तरे छोरो। अब अन्तरे छोरोले अब गर्न चाहिँ खत्रै तरिकाको गरिरह, अब त्यही भएर पनि अब अलिकति अब यसो हुन्छ नि। म चाहिँ यहाँ भर्खर ल्याङ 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 गर्दै आउँदैछु कि अब के भन्ने हो यो माछी के भन्छ हुने सीमा झ्याङ त भर्खर आउँदैछ कि क्या हो भन्छन् होला। अब के भन्ने, अब आफू त अब के गर्ने, अब मान्ने जान्ने पऱ्यो। अब अन्तरे छोरो भएपछि त टक्कसँग अब अलिकति हुन्छ नि त, लेट हुन्छ बरु भेट हुँदैन होइन, भेट हुन्छ तर लेट हुँदैन होइन, लेट चाहिँ हुन्छ तर भेट चाहिँ हुँदैन। भन्दा भन्दै गाइज म चाहिँ आफ्नो खेतमा पनि आइपुगेँ गाइज होइन, टक्कसँगले मिलाएर अब यहीँ हो मेरो खेत भनेको यहाँनिर।